आयात अचाक्ली चुलिँदा निर्यातमा नगण्य वृद्धिले व्यापार घाटा थेगिनसक्नु भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 36 प्रतिशतले बढेको छ। व्यापार घाटा कम गर्ने उपाय अवलम्बन गर्न अर्थ मन्त्रालयले समिति नै बनाएर अध्ययन गरिरहेको छ।
आयातको अनियन्त्रित आकार र निर्यातमा नगण्य वृद्धि यतिखेर राष्ट्रिय अर्थतन्त्रको सबैभन्दा ठूलो टाउको दुखाइ बनेको छ। व्यापार घाटा चुलेपछि अर्थ मन्त्रालयले नै चासो देखाएर अध्ययन समिति बनाएको छ। समितिको सुझाव अनुसार सरकारले थप कदम चाल्ने अधिकारीहरूको भनाइ छ। बजेट मार्फत औद्योगिक उत्पादनको निर्यातमा 5% अनुदान दिने घोषणा कार्यान्वयन गर्न सरकारले कार्यविधि पनि बनाएको छ। जसअनुसार नेपालकै कच्चा पदार्थ प्रयोग गरेर वस्तु उत्पादन गरी विदेश निर्यात गर्ने उद्योगी व्यापारीले 5% तथा विदेशबाट कच्चा पदार्थ ल्याएर नेपालमा वस्तु उत्पादन गर्नेले 3% अनुदान पाउनेछन्।
यो पुस 2 गते मन्त्रीज्यूको निर्णयअनुसार, मन्त्रीस्तरीय निर्णयअनुसार चाहिँ एउटा वस्तु व्यापार सम्बन्धी, एउटा सेवा व्यापार सम्बन्धी चाहिँ अध्ययन गरी रिपोर्ट बुझाउनको लागि समिति गठन, कार्यदल गठन भएको छ। त्यसले आफ्नो काम गरिरहेछ। लगभग अब केही दिनमा एउटा रिपोर्ट आउँछ र त्यही अनुसार हामी त्यो गर्छौँ। र दोस्रो कुरा चाहिँ निर्यातलाई प्रमोसन गर्नको लागि चाहिँ सरकारले हालसालै एउटा कार्यविधि, निर्यातमा अनुदान सम्बन्धी कार्यविधि जारी गरेको छ, जुन अहिले पुस 6 गते।
यसपटक गत वर्षको तुलनामा निर्यात 11%ले बढेको छ। गत वर्ष यस्तो वृद्धि 10% थियो। भारत र तेस्रो मुलुकतर्फको निर्यात वृद्धि भए पनि चीनतर्फको निर्यात भने 30%ले घटेको छ। अलैँची, रोजिन, छाला, जुत्ता चप्पल लगायत वस्तुको निर्यात घटेको छ। निर्यात बढाउन उत्पादनमूलक उद्योग खोल्नुपर्छ, तर सरकार लगानीकर्तालाई उद्योगमा आकर्षित गर्न भने अझै सकिरहेको छैन।
अब यहाँ कतिपय ऐन कानुनमा भएको कुरा पनि व्यवहारमा लागू हुँदैन। त्यसैले गर्दाखेरिमा सहजीकरणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ। जस्तो अहिले जुन निर्यातमा चाहिँ नगद अनुदान दिने विषय आएको छ, अब त्यो कतिको सहज ढङ्गबाट उद्योगीहरूले पाउन सक्छन्, निर्यातकर्ताले पाउन सक्छन्, त्यसमा भर पर्छ। खालि त्यो कागजमा भएर मात्रै भएन।
निश्चय नै बढ्दो व्यापार घाटा कम गर्न देशभित्र खपत हुने वस्तुको उत्पादन बढाउनुपर्छ। उत्पादन बढाउने कदम चाल्न ढिलाइ गरे आयातको अनियन्त्रित वृद्धिले व्यापार घाटा चुलिएर अर्थतन्त्र अझै अप्ठ्यारो अवस्थामा नपुग्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।